नमस्कार, एनपी नेपाल युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आज हामी धुर्मुस सुन्तली फाउन्डेसनद्वारा रौतहटको चन्द्रपुर नगरपालिकामा निर्माणाधीन एकीकृत नमुना सन्तपुर मुसहर बस्तीको निर्माण कार्य अन्तिम चरणमा पुगेको एउटा रिपोर्ट लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। आफ्नो जन्मदिनको अवसर पारेर धुर्मुसले 47वटा घर, प्राथमिक विद्यालय, सामुदायिक भवन, मन्दिर, भ्यू टावर लगायतका 50वटा भन्दा बढी संरचना निर्माण गर्न गत असोज 4 गते बस्तीको शिलान्यास गरेका थिए। असोज 28 गतेदेखि बस्तीको पर्खालबाट सुरु गरिएको बस्ती निर्माणको कार्य आज 100 दिन पुरा भएको छ। कलाकार धुर्मुसले सुदूरपश्चिमदेखि देशैभरिका श्रमिकहरू ज्यालाका लागि नभई गरिबको लागि घर निर्माण गर्नु छ भन्दै अहोरात्र 261 जना कामदार खटाएर नमुना बस्तीको 98% निर्माण कार्य पुरा गरेको जनाएका छन्। 5 करोड 95 लाख प्राविधिक लागतमा एकै ठाउँमा एकै डिजाइनका भूकम्प प्रतिरोधी, वातावरण मैत्री, अपाङ्ग मैत्री, सरकारको नीति अनुरूपको दुई तल्ले घर, तल 2 कोठा, माथि 2 कोठा, टोयलेट र बाथरुम अट्याच समेत भएको घरका साथै उक्त नमुना बस्तीमा विद्यालय, मन्दिर, सामुदायिक भवनको कार्य सम्पन्न भइसकेको छ र भ्यू टावरको निर्माण कार्य पनि अन्तिम चरणमा रहेको धुर्मुसले बताएका छन्। आफ्नो जन्मदिनको अवसर पारेर शिलान्यास गरेका एकीकृत नमुना सन्तपुर मुसहर बस्ती कलाकार धुर्मुसले माघ 24 गते हस्तान्तरण गर्ने लक्ष्य लिएकोमा लक्ष्य अगाडि नै काम सम्पन्न गरेर हस्तान्तरण गर्ने बताएका छन्। कलाकार द्वय धुर्मुस र सुन्तलीले अहोरात्र खटेर बस्ती निर्माण कार्य सम्पन्न गर्न लागे पनि उनी हर्षित भने छैनन्, चिन्तित देखिएका छन्। सामाजिक सञ्जाल तथा देश विदेशमा गई विभिन्न कार्यक्रमको आयोजना गरेर धेरै ठूलो रकम जम्मा गरे पनि अझै रकम अपुग भएपछि भने उनी चिन्तित बनेका हुन्। बस्ती निर्माणको लागि 1 करोड 30 लाख भन्दा बढी रकम अपुग भए पनि धुर्मुसले ऋण लिएर भए पनि निर्धारित समय अगावै बस्ती हस्तान्तरण गर्ने योजना बनाएका छन्। कलाकार द्वयले बनाएको नमुना बस्ती देखेर मुसहरहरू आकर्षक घरमा बस्ने मौका पाउँदा निकै नै उत्साहित देखिएका छन्। अर्कोतर्फ बस्ती बनाउने साहस एवं अठोट लिएर धुर्मुस सुन्तली फाउन्डेसनका सञ्चालक सीताराम कटेल अनि कुञ्जना घिमिरेले दाताहरूको सहयोगमा निर्माण कार्य करिब 98% सम्पन्न गरिसकेपछि पनि 1.25 करोडभन्दा बढी रकम तिर्न बाँकी रहेकाले थप दाताहरूको सहयोगको अपेक्षा समेत गरेका छन्। सन्तपुर एकीकृत नमुना बस्ती व्यवस्थापन समितिका संयोजक सत्यनारायण माझीले जीवनमा कहिल्यै नसोचेको यस्तो घर हामीले कलाकारको माध्यमबाट पाउन लाग्दा निकै नै खुसी लागेको बताएका छन्। यस समुदायका सबै परिवार एकै स्थानमा बस्ने मौका कलाकारहरूले जुराइदिएकोमा धुर्मुस सुन्तलीले आफ्नो भगवान नै रहेको अनुभूति समेत उनले सुनाए। बस्ती निर्माण भएको घरलाई रातो रङबाट रङरोगन गरिँदा टाढैबाट उक्त बस्ती आकर्षक एवं मनमोहक जस्तै देखिएको छ। सो बाटोमा हिँड्ने जो कोहीलाई पनि एकपटक बस्तीतर्फ आकर्षित गरिरहँदा यसबाट आन्तरिक पर्यटनमा समेत टेवा पुग्ने उनको विश्वास छ। धुर्मुस यस्तै विविध जानकारीहरू लिएर हामी पुनः उपस्थित हुने नै छौँ। एनपी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।